हेलो, कहाँ हिँड्नु? ल, म अब लेटाङतिर, हामी अब जाँदैछु गाइस। ल गाइस, आउँदैन है लेटाङको बाटो। हेलो, के भयो? सुतिरहनु भएको छ त नि? निन्द्राले सुत्नु भएको? राम राम राम। कहाँबाट आउनुभएको? तपाईँलाई त अछिनै नचाहिने रहेछ त हौ नि। हे तेरिका, यसरी बाटोबाट सुत्नु हुँदैन नि त हौ। अनि भरे गाडीहरूले हान्छ, बाइकहरूले हान्छ, जङ्गली उयोहरूले के भन्छ, अनि हात्तीहरूले खेदाउला। मजाले सुत्नु भयो त नि। पथरीबाट आउनुभएको? के लिएर आउनुभएको पथरीबाट? ए, म त बा के भा मान्छे त सिद्धेछ पो कि भनेर नि। अनि सुतिरहेको छ बेतालमा। अनि के नाम हो तपाईँको? के नाम हो?
मेरो?
अँ, के राई? सुजन राई। घर कहाँ हो? पथरी नै हो? यता माथि कहाँ हिँड्नुभएको? कफी लिन आएको? ए ल ल, यसरी सुत्नु हुँदैन हौ बाटोमा। बरु यसो चौतारातिर गएर सुत्नु क्या। ल, म त अब केही भएको रहेछ, ठिकै छ नि त। म त बा सिद्धिएको हो कि मान्छे उठाएर यसो हस्पिटलमा लाउनुपर्छ कि भनेर क्या। ल ल, गएँ ल। तेरिका यार, तर्साउनु नि भन्यो हौ तपाईँले यार। ल गएँ म। कस्तो यार, बाटोमा सुतिरहेको छ मान्छे।
डाँडा काँडा हरियाली अगनैभरि लाली हेर्छु थरी थरी, मेरो नेपाल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो। अब चाहिँ भने म यहाँदेखि अब लेटाङको यात्रा लाग्छु, यहाँदेखि पश्चिमतिर। Let's go. अब यहाँदेखि म खेरुवा हुँदै लेटाङ हुँदैछु, जाँदै। Yes. बहुत अच्छा है। वाह वाह वाह। मामा मामाजी त्यहाँ बसिरहनु भएको छ है, मामाजीहरू। सरजी मैले चाहिँ सकेको होला।
रिन्यू गराउनु छैन?
छैन, अब गराउने।
त्यो चैत मसान्तमा गराउनुपर्छ तपाईँलाई, चैत मसान्तमै गरायो भने चाहिँ फाइन लाग्दैन है।
फाइन लाग्दैन।
जुनै पनि गाडीहरू चाहिँ चैत मसान्तमा रिन्यू गराउनुपर्छ है।
ओके। हुन्छ।
चैत र साउन मसान्तमा रिन्यू गराउनु।
हस्। अब हम जैसी यहाँ पे हमारा थोड़ा चेक हुआ, अब हामी जाँदैछौँ। यहाँ जति चेक भयो, सबै चेक भयो। अब चाहिँ हामी लेटाङ छिर्दैछौँ, लेटाङ छिर्दैछौँ। अब चाहिँ भने म लेटाङ फाइनली आइपुगेँ। डाइरेक्ट अब सेमिचोङ भवनतिर जान चाहन्छु लेटाङ, किनभने मेरो एउटा मोबाइल पनि छुट्याएको छु घरमा। But it's okay, अहिले फोन गर्नु होला। मोबाइल उहाँ शनिबार यहाँ बजार है, लेटाङ बजार सब्जी बजार, लेटाङ नगरपालिका हेर्नु न गाइस, राम्रै बनेको छैन यहाँ नगरपालिका वडातिर त भ्रष्टाचार प्रकटै हुन्छ। यसको क्या बोल्नु अरे, यहाँबाट चोक ननिक्लै सेमिचोङ जाने डाइरेक्ट पहिला। हाम्रो प्रेमबादियाको घर अब देखिन सुरु भइसक्यो, हाम्रो सेमिचोङ देखिन थालिसक्यो। हेलो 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 हेलो, हाम्रो सेमिचोङ भवन देखिन थाल्यो फाइनली गाइस। लेटाङको साथमा सुन्दर ठाउँ हो, एकदमै सुन्दर नगरी लेटाङ। लेटाङमा ल गाइस, म अगाडि गएँ। यो लेटाङ सेमिचोङ भवन। अब हम जा रखा है अंदर पे, हमारा उधर मिस। जय प्रेम। अनि त्यहाँ हो बाल समाज, यता चाहिँ के हो यता चाहिँ? ल हाम्रो बाल समाज चाहिँ सानो सेमिचोङमा रहेछ।
अन्तर्विन्ती चढाइरहनु भएको रहेछ।
अनि कार्यक्रम हामीले अन्त्य गर्न लागिरहेका छौँ। यो समग्र अवधिभरिमा हजुरले आशिष वर्षाएर हामीलाई सहायता गरिदिनु भएकोमा हृदयबाट नै कोटी कोटी नमन चढाउँदछौँ। अनि हजुरलाई पनि सम्झँदै हजुर पनि यो विजन दर्शनलाई हातमा साथ गर्दै हातमा हात मिलाउँदै आज युवाहरू अघि बढिरहेका छौँ र उहाँको पनि यो समयमा आशिष अनि प्रेम मिलेकोमा हृदयबाट नै धन्यवाद दिँदै अब हामी हाम्रो बालसमाज सकेर हाम्रो जीवनमा जानेछौँ र आज हामी एउटा गजल प्रस्तुत गर्न लागिरहेका छौँ। यसमा हजुरको पनि आशिष अनि ब्लेसिङ मिल्न सकोस् भन्दै अब हामी सम्पूर्ण कलाकारहरू यो अन्तर्विन्तीबाट यो बालसमाजबाट बिदा हुन लागिरहेका छौँ। हजुरको अनुमति अनि हजुरको अनुमति रहन सकोस्। जय प्रेम।
जय प्रेम।
वाउ,
जय प्रेम। स्याङमी जय प्रेम। मेरो नाम राकेश राई, घर मोरङको पथरी। पथरी थाहा छ हजुरहरूलाई? अनि मेरो पद चाहिँ म जिल्ला युवा उपाध्यक्ष र मोरङ जिल्लाको एलएम चिफ, जिल्ला एलएम चिफ। ल हस् त, जय प्रेम। मैले हजुरको सानो भिडियो खिचिरहेको छु।
हजुरले यो गर्नुहोस् त, अनि लाइन भरिनुहोस् है। यो म्याट उठाउनु दुईजनाले।